त्यस्तो ठाउँमा त को बस्छ?
त्यसो भए कहाँ चाहिँ बस्छस् त?
मलाई राम्रो ठाउँ चाहिन्छ बस्नको लागि।
के घिउमा गएर बस्छस् त?
छ्या, त्यहाँ त चिप्लेर लड्यो भने के हुन्छ?
ए, तँ पनि त्यहाँ चिप्लिन्छस् है? के अब यसलाई के दिउँ त म? के त आभूषणहरूमा गएर बस्छस्, त सुनहरूमा बस्छस्?
आहा, त्यस्तो राम्रो ठाउँ पाएर कसले छोड्छ?
ए, त्यसो भए ठिक छ, त जहाँ सुन भेट्छस्, जहाँ आभूषण भेट्छस्, जहाँ हिरा मोती सम्पूर्ण भेट्छस्, त त्यहीँ गएर बस। ए हुन्छ, त्यसो भए म तेरै शिरमाथि बस्छु।
कलिले अब भेटेको राजाको मुकुट।
परीक्षित राजालाई जब कलीले भेट्छ, कली उस उहाँको परीक्षित राजाको एक शिरमाथि सवार भएको छ। उहाँ यताउति हिँड्नुहुन्छ, उहाँले कसैलाई देख्नुहुन्न। जब त्यहाँ तपस्या गरिरहेका ऋषिलाई पनि लाती हान्न छोड्नुहुन्न उहाँ माथि, किनकि कली सवार भएको छ। उहाँको शिरमा आभूषणहरू छ, सुन चाँदी हिरा मोती छ। सम्पूर्णतिर गएर उहाँ सम्पूर्ण भगवानहरूको भक्ततिर पनि गएर बिच बिचमा बाटोमा जाँदै हिँड्न थाल्नुहुन्छ, लटपटेर लटपटेर जताततै जानुहुन्छ। उहाँ कहाँ कहाँ जानुहुन्छ? परीक्षित राजालाई साह्रो परिसक्यो। एकैचोटि परीक्षित राजाले फेरि छोड्छन्, त्यत्तिकैमा लडाउँछन्। फेरि परीक्षित राजाले त्यहाँ कुट्न थाल्छन्, फेरि कली त्यहाँ चढ्छ, फेरि लड्छ, फेरि कली चढ्छ, फेरि त्यहाँ लड्छ, फेरि परीक्षित राजाले कुट्न थाल्छन्, फेरि त्यहाँ लड्छ, अरे फेरि फेरि त्यहाँ घुम्दै फिर्दै उहाँ गएर परीक्षित राजाले एक ऋषिलाई गएर लातले हान्नुहुन्छ। उहाँ ऋषि एउटा तपस्याबाट भङ्ग भएको कारणले उहाँलाई श्राप दिनुहुन्छ। त्यहाँदेखि हामी जहाँ छौँ यो कलियुग हो। यति भन्दै बोलिए।
भक्तवत्सल भगवानको। आदरणीय भक्तजन, श्रीमद् भागवत महापुराणमा जुन आधारित रहेर परीक्षितलाई तक्षक सर्पले डसेर मर्ने श्राप दिएका ऋषिलाई कली जो आएर लाई जो प्रस्तुति गर्नुभयो भाइहरूले, यो अथक प्रयासबाट प्रयास गरेर देखाउनु भयो, यहाँहरूलाई हामी एकताल जोरदार तालीले स्वागत जनाउँ। र जो संस्कृत विद्यालयबाट आउनुभएका भाइहरूलाई आयोजक परिवारले यहाँ केही पुरस्कारको व्यवस्था गर्नुभएको छ। यो पुरस्कार प्रदान गरिदिनु हुन म शेखर तथा रूपा गजुरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। र जो परीक्षित हुनुहुन्थ्यो अथवा कोही कलाकार मित्रलाई अगाडि आइदिनु, अहिलेको प्रस्तुतिलाई उहाँले एउटा सम्मान स्वरूप यो दोसल्ला उडाउँदै हुनुहुन्छ र भाइलाई अगाडि आइदिन म हार्दिक अनुरोध गर्दै यो ग्रहण गरिदिन पनि म हार्दिक अनुरोध गर्दछु। रकम र यो दोसल्लाद्वारा सम्मान गरेको समयमा जोरदार तालीले स्वागत जनाइदिनेछ। र अब हामी एउटा कलीको भजन श्रवण गर्दैछौँ। यो कलीको भजनका साथसाथमा तत्पश्चात हाम्रो मनोज गजुरेलज्यूले आफ्नो प्रस्तुतिलाई अगाडि बढाउने नै छ। भक्तवत्सल भगवानको।
कल।